के राम्रो लाग्यो?
सबै प्रेजेन्टेसन, एक्टिङ सबै राम्रो छ।
Thank you दाइ, thank you. कस्तो लाग्यो मुभी?
खुसी लाग्यो। अब मैले चाहिँ फर्स्ट टाइम हेरेको फिल्म होइन, अब हल्का हल्का त हेरेको थिएँ पहिला पनि, तर पुरै फुल मुभी चाहिँ आज हेरेँ, एकदमै मजा लाग्यो। एकदमै ब्याकग्राउन्ड साउन्डदेखि लिएर जे हामीले मिहिनेत गरेका थियौँ त्यो चाहिँ पुरा भयो जस्तो लाग्छ।
बाटो त छोड्दैन नि त बहिनी, हामी तल जाउँ।
Thank you, thank you.
Suber भाइ, जाउँ जाउँ जाउँ।
Oh, thank you. Thank you, नमस्ते दाइ, thank you.
कस्तो लाग्यो दिदी तपाईँलाई फिल्म?
एकदमै राम्रो। कस्तो लाग्यो? के राम्रो लाग्यो?
सबै प्रेजेन्टेसन, एक्टिङ सबै राम्रो छ।
Thank you दाइ, thank you.
कस्तो लाग्यो तपाईँलाई फिल्म?
राम्रो लाग्यो।
सबै राम्रो लाग्यो नि। के
पलजीको के राम्रो लाग्यो?
के एक्टिङ फिल्ममा हुने नि एक्टिङ एकदमै राम्रो। यो टिमको एकदम राम्रो छ, यो टिमलाई।
कस्तो लाग्यो? कस्तो लाग्यो?
कस्तो लाग्यो?
कस्तो लाग्यो?
दर्शक उता गइसक्यो भाइ, जाउँ उता जाउँ।
लास्टमा हिरो हिरोइनको भेट भयो, त्यही राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
पल दादा,
माथिबाट हामी
बस्छौँ हामी।
बधाई छ तपाईँहरूलाई। फर्स्ट डे फर्स्ट सो हेरेर दर्शकहरूले अत्यन्तै फिल्म मन पराउनु भएको छ। तपाईँहरूलाई आफूलाई हेर्दा चाहिँ कस्तो लाग्यो?
एकदम खुसी लाग्यो। अब मैले चाहिँ फर्स्ट टाइम हेरेको फिल्म होइन, अब हल्का हल्का त हेरेको थिएँ पहिला पनि, तर पुरै फुल मुभी चाहिँ आज हेरेँ, एकदमै मजा लाग्यो। एकदमै ब्याकग्राउन्ड साउन्डदेखि लिएर जे हामीले मिहिनेत गरेका थियौँ त्यो चाहिँ पुरा भयो जस्तो लाग्छ।
आँचलजी, तपाईँको 9 3 पछाडि, 4 पछाडि दर्शकहरूले यति धेरै माया दिनुभएको छ, यति धेरै हलमा दर्शकहरू आउनु भएको छ, कस्तो फिल भइरहेछ?
4
मलाई डर चाहिँ थियो आफ्नो काम कस्तो हुन्छ या फिल्म कस्तो हुन्छ, हेरेको थिइनँ होइन। त्यही डबिङ गर्दा, आफूले डबिङ गर्दा जे हो देखेको त्यही थियो। तर आज हेर्दा चाहिँ अनेस्ट भएर भन्नुपर्दा चाहिँ बलिउड मुभी हेरेर जस्तो फिल भयो भने चाहिँ त्यति राम्रो लाग्यो कि मलाई हुन्छ नि। हामी सधैँ कम्पेयर गर्ने गर्थ्यौँ, तर आज चाहिँ अब हामी सक्सेस हाम्रो तर्फबाट चाहिँ हामीले बेस्ट दिएको थियौँ र मलाई अहिले आएर चाहिँ अब अलिक ढुक्क भइरहेछ उहाँहरूको, अब हुन्छ नि उहाँहरूको रिभ्युज देखेर चाहिँ।
कतिको मन छोइरहेछ दर्शकहरू यो मायाले?
एकदम मलाई त अब ऊ सन्ध्या सन्ध्या भन्नुहुन्छ, सायद छोयो होला होइन। अझै डर छ अब, किनभने अब यो त फर्स्ट सो थियो, हामीले सँगै बसेर हेरेँ होइन, तर अब अब हेर्नुपर्छ, अझै प्रतिक्रिया सुन्नुपर्छ, त्यसपछि मात्र थाहा हुन्छ।
जस्तो दर्शकहरू हामीसँगै पछाडि बसेको दर्शकहरूले पनि तपाईँहरूको विशेष केमिस्ट्रीलाई अत्यन्तै मन पराउनु भएको छ। हलबाट बाहिर निस्किँदा पनि अब साँच्चीकै बे हुनु पऱ्यो भन्ने खालको कमेन्ट्स दिइरहनु भएको छ। पलजी के सोच्नु भएको छ दर्शकहरूको कमेन्ट्स पछि?
हजुर होइन, अब भयो भने त राम्रो हो होइन, त्यही हो।
योपालि चाहिँ मलाई नि हाम्रो केमिस्ट्री एकदम मन पर्यो।
एकदम म मुभी हेर्दा पनि एकदम आँखामा आँसु आएको थियो मेरो क्यारेक्टर हेर्दा चाहिँ। हजुर
मलाई चाहिँ होइन हाम्रो केमिस्ट्री मतलब हाम्रो त्यो सिन्सहरू आउँदा होइन हरेक पल्ट चाहिँ आँखामा ल साँच्चीकै हो कि म यो सिचुएसनमा जस्तो मलाई साँच्चीकै योपालि चाहिँ फिल भएको।
अरू बेला चाहिँ सबै मान्छे हाँसिरहेको थिएँ होइन, तर जब सुरज सन्ध्या आउनुहुन्छ तब त्यो बेला चाहिँ हुन्छ नि आँखामा आँसु मेरै आयो क्या। भनेपछि सायद सबै दर्शकलाई छोएको छ। प्रदीप भट्टराई दाईले चाहिँ सबैलाई मिलाएर एकदमै राम्रो फिल्म बनाउनु भएको छ।
मिलाएर एकदम हो
उहाँ सबभन्दा बधाई चाहिँ प्रदीप भट्टराई दाईलाई दिन चाहन्छु होइन त।
प्रदीप दालाई
के कुराले चाहिँ एकदमै आँसु आयो, मन छोयो फिल्मको?
होइन त्यस्तो त अब स्टोरी त भन्नु मिल्दैन, तर त्यो सुरजको सेक्रिफाइस होइन, अनि सन्ध्याको पनि सेक्रिफाइस छ त्यहाँ, त्यही नै हो। किरण दाई आउनुभएको छ, आउनु आउनु किरण दाई।
आँचलजी तपाईँ कतिको इमोसनल हुनुभयो फिल्म हेर्दाखेरि?
अलि धेरै नै भयो, किनकि टाइम टाइममा आँसु खसाल्थ्यो होइन, टाइम टाइममा हँसाउँथ्यो, सो मिक्सचर्स अफ एभ्रिथिङ थियो, सो भएर एकदम रमाइलो भयो।
शिव दाई
हजुर होइन यस्तो मैले दुईवटा मुभीमै भेटिसकेँ, तर मैले भेट्दा चाहिँ कहिले क्राउडले मेरो लागि चाहिँ चेयरअप गर्नुहुन्न थियो क्या, तर आज मेरो लागि चेयरअप गर्दा चाहिँ एकदम खुसी लाग्यो।
मन एकदम मन
होइन, तर त्यो खुसी हो होइन।
रोको।
अब राता मकै
खुसीको आँसु, दुःखमा आँसु पनि आउँछ, खुसीमा पनि आँसु आउँछ, त्यो फिलिङ्स त डिफ्रेन्ट छ होइन, कन्ट्रोल गर्न कति गाह्रो हुँदो रहेछ।
ए कन्ट्रोल गरिरहेको छु, फेरि हेडलाइन बन्छ हो के भने।
तर होइन, यो त एउटा इमोसनसँग जोडिएको कुरा हो होइन।
यस्तो खासमा अब आज चाहिँ उहाँहरूले मेरो कामलाई मन पराइदिनु भएको छ होइन। अब किरण अङ्कल साइडमा होइसिन्थ्यो, शिव अङ्कल साइडमा होइसिन्थ्यो होइन, अनि शिव अङ्कल र किरण अङ्कल चाहिँ मेरो सिनमा रोइरहेको थियो क्या, चस्मा खोलेर आँसु पुछिरहेको थियो। सो त्यति बेला चाहिँ अनि सायद राम्रो गर्न सकेछु जस्तो चाहिँ फिल भयो।
अब हुन्छ केटा मान्छे भएर रुनु हुँदैन पनि भन्छन् नेपाली परम्परा अनुसार। तपाईँलाई त्यो सिन्सहरू हुन्छ नि जुन आँचलजी पनि इमोसन, एउटा हर्षको आँसु आइरहेछ, I think you are also एकदम इमोसनल भइरहनु भएको छ।
होइन एकदमै खुसी लाग्छ, यो त अब खुसीको आँसु आँचलको पनि होइन, अब इमोसनल भइन्छ किनभने अब जस्तो फिल्म भनेकै त्यही हो, हामीले बाँध्ने हो, हामीलाई चाहिँ 2 घन्टामा सब हामी त्यही स्टोरीमा छौँ जस्तो लाग्छ होइन। फिल्म हेर्दा चाहिँ मेरो आँखामा आँसु आएको थियो होइन, सुटिङ गर्दा त झनै धेरै रोइयो। अनि स्टोरी एकदमै राम्रो बनेको छ। शिवर दाईलाई welcome गरौँ, शिवर दाई हुनुहुन्छ। शिवर दाई ओके,
किरण केसी दाई, अब प्रड्युसर तपाईँलाई अब फाप्छ भनिरहनु भएको थियो, अब साँच्चीकै फाप्यो। आज फर्स्ट सोले पनि देखाइसकेको छ, हर्षले कतिको मन एकदम हर्षित भइरहेछ अहिले।
होइन, अब हर्ष त लाग्ने स्वाभाविक हो। आजबाट 17 गते देशव्यापी रूपमा लागिरहेछ होइन। ठुल्ठुलो हलहरूमा एकदमै आक्रामक तरिकाले चाहिँ हल ऊहरूको चाहिँ टिकटहरू चाहिँ बुकिङ भइरहेछ। अत्यन्तै खुसी लागिरहेछ। म अलिकति कमजोर मनस्थितिमा, म घरमा पनि पेपरहरू पढ्दाखेरि पनि कहिलेकाहीँ दुःखको समाचार, अलिकति त्यो पीडाको समाचार आउने बित्तिकै मलाई छातीमा टच हुन्छ र म उसको सिनमा धेरै पटक म यो ट्रेलर हेर्दाखेरि पनि र हामीले एडिटिङ गर्दाखेरि पनि धेरै पटक हरिवंश, म दिपालाई त अझ फिल्म पुरा हेरेर फिल्म सिद्धिसकेपछि पनि 5 मिनट जति थमाउनु पर्यो, त्यतिसम्म पनि ऊ रोइरहेछ। अब समग्र रूपबाट फिल्म कस्तो बन्यो भन्ने कुरो तपाईँहरूले बुझिसक्नु भएको छ होइन। एउटा फुल प्याकेज, एउटा 100% एउटा नेपाली अर्ग्यानिक फिल्म बनाउन हामी सफल भयौँ कि जस्तो अनुभूति भइरहेछ।
डिस्ट्रिब्युटर गोपाल काजी कायस्थज्यू, फर्स्ट ओपनिङ कस्तो भइरहेछ, सर्टकटमा इन्फर्मेसन दिनु।
अब फर्स्ट ओपनिङ गोपीकृष्ण हाउसफुल भयो, अन्य अरू पनि हाउसफुल छ होइन। जुन यो अलिकति यस्तो अलिक सिनेमा नचलेको अवस्थामा यो हुनु भनेको धेरै राम्रो हो, धेरै धेरै राम्रो। अब यो माहौलले अब चाहिँ भोलि त थाम्नै सक्दैन। र चलचित्रको मैले कुरा गर्नु पर्दाखेरि मैले पनि चलचित्र पुरै हेरेँ, कहीँ एउटा बोर सिन छैन। यस्तो सिनेमा भने कम बन्छ, धेरै राम्रो बनाउँछ हाम्रो राता मकैहरूले एकदम सबै एक से एक हृदय मदैको जुन आज 17 वर्षपछि फर्केको छ होइन, राम्रो मुभी बनेको छ एकदम। परिवारहरू बसेर सिनेमा म एकछिन हेर्ने भने बसेको मान्छे म हेरेर त मैले पनि पुरै हेरेको छु होइन। त्यस कारणले यो चलचित्र एकदमै उत्कृष्ट बनेको चलचित्र छ र यो चलचित्र चाहिँ एउटा चाहिँ नि हिन्दी सिनेमाको लेभलभन्दा पनि माथिको चलचित्र छ र हामीले अब हिन्दी सिनेमा कुर्नु परेन, नेपाली सिनेमा पनि यस्तो बन्छ भनेर साबित चाहिँ हाम्रो राता मकैको टिमले चाहिँ गरेको छ। सबैले बधाई दिन चाहन्छु र दर्शकले एकदमै इन्जोय गरेको छ। सब परिवार हेर्नुहोस् भन्ने म भन्न चाहन्छु।
Thank you so much, अझै सफलताको शुभकामना। तलबाट डिमान्ड आइरहेछ। Thank you so much.
thank you, thank you.
कस्तो लागिरहेको छ मुभी?
बधाई छ तपाईँहरूलाई, एकदम राम्रो, एकदम राम्रो।
दाइ हजुर निस्किन लाग्नु भयो? हजुर निस्किन लाग्नु भएको? होइन, एकैछिन तल आउँछु हामी, एकैछिन 5 मिनट।
तल जाउँ तपाईँहरू सबैजना।
कस्तो लाग्यो मुभी? के राम्रो थियो मुभीमा? फेरि हेर्ने होइन त? फेरि हेर्नुपर्छ है त सँगै। होइन, एकचोटि रुपे मोहनी गाउन त यहाँबाट। 1 2 3 go।
पल आन्चल एकछिन यता हेर्नु, यताबाट एकछिन।
1 2 3।
यता फेस, यता face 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 face. हजुर। Okay, ready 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 ready. आँचल।
अलि बस्नु, यता पछाडि आउनु।
रेडी रेडी, सबैको रेडी हो क्यामेरा? सबैको रेडी हो?
खोइ त हाम्रो किरण दाइ, किरण दाइ।
हेलो।
किरण दाइ खै?
शिवर दाइ, शिवर दाइ यहीँ हुन्थ्यो। शिवर दाइ।
बिचमा इन्ट्री गरौँ न ल दाइहरूलाई।
शिवर दाइ, शिवर दाइ।
शिवर भाइ जाउँ अब हामी।
साथीहरू अरू पनि हुनुहुन्छ, प्लिज तल बाटो छोडिदिनु त, प्लिज।
तल जाउँ, तल जाउँ, बाटो त छोडिदिनु नि त बहिनी, हामी तल जाउँ। शिवर भाइ जाउँ जाउँ जाउँ, तल जाउँ।
आइसक्नु भयो अरू।
तल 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 गएर आउनु।
माथिबाट पेलेर मार्छ फिल्म हेरे हो सबले, कस्तो छ? ल सबैले एकचोटि जय शत्रु गते भनौँ त।
उहाँ चाहिँ हिरो को?
पल्सा। फिल्म हेर्नु भएको छैन?
यो काम चाहिँ यहाँ टिकट काट्ने
कुन फिल्म हेर्न?
के अरे 17 गते।
17 गते? शत्रु गते कि 17 गते?
खै शत्रु गते हो क्या?